इमास भनेको छ, आरिमास भनेको पनि छ, तर इमास भनेको चाहिँ एनिमल एन्ड पर्सनमा लाग्यो, आरिमास भनेको चाहिँ थिङ्सहरूमा लाग्यो। ओके, इरो इरो भनेको चाहिँ फरक फरक, टाइप टाइपको, विभिन्न। अनि ओतोकोनो हितो भनेको चाहिँ पुरुष, लोग्ने मान्छेलाई भन्छ ओतोकोनो हितो। अनि आयो ओन्नानो हितो। ओन्नानो हितो भनेको चाहिँ स्वास्नी मान्छे, महिलालाई चाहिँ भन्छ ओन्नानो हितो। अनि ओन्नानो को भनेको चाहिँ केटी, केटी मान्छेलाई भन्छ ओन्नानो को। अनि ओतोकोनो को भनेको चाहिँ केटा, केटा मान्छेलाई भन्छ ओतोकोनो को। इनु भनेको डग, कुकुर। इनु भनेको कुकुर, डग। नेको भनेको बिरालो, बिरालोलाई भन्छ नेको। अनि कि भनेको चाहिँ रुख, कि भनेको चाहिँ रुख, रुखलाई भन्छ कि। अनि मोनो भनेको चाहिँ वस्तु, मोनो भनेको चाहिँ वस्तु। अब जस हामीले पहिला थिङ्स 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 भनेर पढ्थ्यौँ नि, अब चाहिँ हामी पढ्छौँ मोनो। मोनो भनेको चाहिँ थिङ्स, वस्तु हो। अनि हाको भनेको चाहिँ बक्स, जुन बक्स हुन्छ नि, कार्टुन बक्सहरू, कुनै बक्सहरू, यसलाई चाहिँ भन्छ हाको। हाको भनेको बक्स। अनि यहाँ रेजौको, रेजौको भनेको चाहिँ फ्रिज, रेजौको भनेको चाहिँ फ्रिज, जुन चाहिँ रेफ्रिजरेटर भनिन्छ नि, रेफ्रिजरेटरलाई भन्छ रेजौको, फ्रिज। अनि बेद्दो भनेको बेड, बेद्दो भनेको चाहिँ बेड, सुत्ने बेड हुन्छ नि, त्यसलाई भन्छ बेद्दो। अनि ताना भनेको चाहिँ ऱ्याक, जुन चाहिँ टेबलहरूको मुनि हुन्छ नि, टेबलहरू दराजहरूको ऱ्याक हुन्छ नि, त्यसलाई चाहिँ भन्छ ताना, ताना ऱ्याक। दोवा भनेको ढोका, दोवा भनेको ढोका। अनि बिरु भनेको चाहिँ भवन, बिल्डिङहरू हुन्छ नि, त्यसलाई चाहिँ बिरु भन्छ। अनि अर्को बिरु पढेको थियौँ नि हामीले अस्ति नै, त्यो बिरु भनेको चाहिँ पिउने बिरु। ओके, त्यो चाहिँ कन्फ्युज नहुनु। त्यो पिउने बिरुमा चाहिँ यहाँनिर सट्ट धर्का हुन्छ, अनि यो भवन जुन बिल्डिङवाला बिरु हुन्छ नि, यसमा चाहिँ धर्का हुँदैन, बुझ्नुभयो? अनि कोवेन भनेको चाहिँ पार्क, कोवेन भनेको पार्क। किस्सातेन भनेको चाहिँ क्याफेहरू हुन्छ नि, कफी सप, त्यसलाई चाहिँ भन्छ किस्सातेन। अनि होन या भनेको बुक स्टोर, होन या भनेको बुक स्टोर। अनि या भनेको चाहिँ स्टोर, जुन चाहिँ यो यस्तो धर्का दिएको छ नि, त्यहाँ चाहिँ अब कुनै पनि वस्तुहरू राख्न सक्यो, अनि त्यसको पछाडि या राखेपछि त्यही वस्तुको स्टोर बन्छ क्या, पसल बन्छ। जस्तै यहाँ होन या भनेको छ नि, यो या भयो, अनि होन भनेको थिङ्स, यहाँ राखेपछि के भयो? होन या, बुक स्टोर। उए भनेको माथि, सीता भनेको तल, माए भनेको अगाडि, उसिरो भनेको पछाडि, अनि मिगी भनेको दायाँ, अनि हिदारी भनेको बायाँ, नाखा भनेको भित्र, नाखा भनेको भित्र, सोतो भनेको बाहिर, बाहिर। तोनारी भनेको छेउ, जुन चाहिँ मसँग टाँसिन टाँसिन लागेको हुन्छ नि, त्यसलाई चाहिँ भन्छ तोनारी। अनि चिखाकु भनेको चाहिँ त्यसो मैसँग नटाँसिएको तर थोरै पर, एउटै हलभित्र एउटै प्लेसमा चाहिँ थोरै परतिर छ भने त्यसलाई चाहिँ भन्छ चिखाकु, बुझ्नुभयो? चिखाकु नजिक। आइदा भनेको चाहिँ बिचमा, जस्तै कि यो तिनवटा भयो होइन, तिनवटाको बिचमा के छ? यो चाहिँ भयो आइदा, आइदा। अनि इचिबान भनेको सबैभन्दा, इचिबान भनेको सबैभन्दा। जस्तै तपाईँलाई सबैभन्दा के मनपर्छ, तपाईँलाई सबैभन्दा पहिला कहाँ जान मन छ, यस्तो केसमा चाहिँ हुन्छ इचिबान। इचिबान भनेको सबैभन्दा। जस्तै कि तपाईँलाई के मनपर्छ, सबैभन्दा ज्यादा के मनपर्छ तपाईँलाई चाहिँ, जस्तै नानी गा इचिबान सुकी देसु का, तपाईँलाई सबैभन्दा के मनपर्छ हो, त्यस्तो केसमा चाहिँ भयो इचिबान, सबैभन्दा। जस्तै तपाईँ भन्न सक्नुभयो बुतानिकु गा इचिबान सुकी देसु, मलाई चाहिँ सुँगुरको मासु चाहिँ सबैभन्दा ज्यादा मनपर्छ, त्यसरी। अनि आयो फुइरुमु भनेको फिल्म, मुभीहरू हुन्छ नि, हामीले अस्ति एइगा भनेर पढेको थियौँ नि, त्यही नै हो यो पनि, फुइरुमु भनेको फिल्म। अनि देन्ची भनेको ब्याट्री, देन्ची भनेको ब्याट्री। ओके, इमास भनेको छ, आरिमास भनेको पनि छ, इरो इरो भनेको विभिन्न, फरक फरक, ओतोकोनो हितो भनेको लोग्ने मान्छे, ओन्नानो हितो भनेको स्वास्नी मान्छे, ओन्नानो को भनेको केटी, ओतोकोनो को भनेको केटा, इनु भनेको डग, नेको भनेको क्याट, कि भनेको रुख, मोनो भनेको थिङ्स, हाको भनेको बक्स, रेजौको भनेको फ्रिज, बेद्दो भनेको बेड, ताना भनेको ऱ्याक, दोवा भनेको ढोका, बिरु भनेको बिल्डिङ, भवन, कोवेन भनेको पार्क, कोवेन भनेको पार्क। किस्सातेन भनेको कफी सप, क्याफे। होन्या भनेको बुक स्टोर, या भनेको स्टोर, उए भनेको माथि, सीता भनेको तल, माए भनेको अगाडि, उसिरो भनेको पछाडि, मिगी भनेको दायाँ, हिदारी भनेको बायाँ, नाखा भनेको भित्र, सोतो भनेको बाहिर, तोनारी भनेको छेउ, चिकाकु भनेको नजिक, आइदा भनेको बिचमा, इचिबान भनेको सबैभन्दा, अनि फुइरुमु भनेको फ्लेम, अनि देन्ची भनेको ब्याट्री। ओके, यो चाहिँ भयो 10 लेसनको मिनिङहरू। अब मैले लेखाउने काम र भनिदिने काम अनि अलिअलि एक्सप्लेनहरू गरिदिने काम सकिसकेको छु। अब पढ्ने काम अनि याद गर्ने काम भनेको चाहिँ तपाईँहरूको। ओके,